यही असोज 13 गतेबाट रिलिज भएको बलिदान फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 10 दिन पार गर्दैछ। 10 दिनसम्म आइपुग्दाखेरि बलिदान फिल्मले कति करोडको ग्रस कलेक्सन गर्यो त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही असोज 13 गतेबाट रिलिज भएको बलिदान फिल्म यतिखेर दोस्रो हप्तामा रिलिज भइरहेको छ। दोस्रो हप्तामा पनि पहिलो हप्तामा जस्तै तहल्का मचाइरहेको छ, हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। बलिदान फिल्ममा सन्तोष सेनको डाइरेक्सन रहेको छ भने लगानी पनि सन्तोष सेनकै रहेको छ र यो चलचित्रमा समीर भट्ट, सौगात मल्ल लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। यतिखेर बलिदान फिल्मको एक्सन पार्टको चारैतिर चर्चा भइरहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर समीर भट्टको अभिनय र एक्सनलाई अत्याधिक रूपमा मन पराउनु भएको छ र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि दोस्रो हप्तामा पनि बलिदान फिल्मले हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। आजबाट यो चलचित्रले बक्स अफिस कलेक्सनमा 10 दिन पार गर्दैछ। 10 दिनसम्म आइपुग्दाखेरि बलिदान फिल्मले कति करोडको ग्रस कलेक्सन गर्यो भनेर अफिसियल रूपमा बक्स अफिस रिपोर्ट भने सार्वजनिक भएको छैन। अब निर्माण टिमले अफिसियल रूपमा बक्स अफिस रिपोर्ट कहिले सार्वजनिक गर्ने हो, कति गर्ने हो त्यो पनि हेर्न बाँकी छ। तर 10 दिनसम्म आइपुग्दाखेरि बलिदान फिल्मले 7 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको अनुमान लगाएको छ। आजको दिनसम्म आइपुग्दाखेरि बलिदान फिल्म ब्लकबस्टर भइसकेको छ। अझ पनि यो चलचित्रले हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले लामो समयसम्म एकदमै राम्रो कलेक्सन गर्ने र थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले अहिलेसम्म पनि बलिदान हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। फिल्मले तहल्कै मचाइरहेको छ, हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। र हजुरहरूले हेरिसक्नु भएको छ भने हजुरहरूलाई फिल्म कस्तो लागेको छ, फिल्ममा समीर भट्टको अभिनय एक्सन कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।